हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म यस कार्यक्रम प्रस्तुता ललित गिरी। आदरणीय दर्शकवृन्द, आज तीजको माहौल चलिरहँदा तपाईहरुलाई पनि यो तीजको विशेष ठाउँबाट म फोकस गर्ने प्रयास गरिरहेको छु र यसै क्रममा म घुम्दै घुम्दै आउँदै गर्दा यो चण्डीगढको ट्राई सिटी भित्र पर्ने युनिभर्सिटी जुन पीजीआई को भित्र यो कमिटी सेन्टर छ, यहाँ एउटा तीज नेपाली जनसम्पर्क समिति जुन अन्तर्गत पश्चिम उत्तर क्षेत्र अन्तर्गत शाखा खुद्दालौराको अन्तर्गतमा यहाँ तीज कार्यक्रम मनाउने खबर पाए लगत्तै हामी यहाँ पुगेका छौँ र यहाँबाट तपाईहरुलाई प्रत्यक्ष यो प्रसारण गर्ने हामी प्रयास गरिरहेका छौँ। भित्रको माहौल के छ, कस्तो छ, आजका दिदीबहिनीहरू बाहिरै गेटमा देख्न सक्नुहुन्छ, चहल पहलहरू धेरै भइरहेको छ, बालबालिकाहरू दिदीबहिनीहरूको चहल पहल देखिराख्नु सक्नु भएको छ भने अबको समयमा म भित्र गएर तपाईहरुलाई जस्ताको तस्तै सम्प्रेषण गर्ने तपाईहरुसँग प्रयास गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सायद फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। धन्यवाद। हजुर दर्शकवृन्द, यहाँ मैले हाम्रा दिदी बहिनीहरूलाई ट्याक्क बाहिरै उभिएको फोटो खिचिराख्नु भएको छ र उहाँ यहाँ ड्रेसमा देख्दाखेरि मलाई यो ड्रेसअपमा सँग पनि केही कुराकानी गर्न मन लागेको छ। सर्वप्रथम त फोटो खिच्दै गरौँला। सर्वप्रथम त हजुरहरूलाई स्वागत छ, नमस्कार छ र ह्याप्पी तीज, तीजको धेरै धेरै शुभकामना छ। कस्तो चलिरहेछ दिदी हजुरलाई तीज?
बडा रमाइलो लाग्छ, सबै दिदीबहिनी हामी सबै भेट भएर रमाइलो गर्दैछौँ।
ए, यो कसको प्रतिनिधित्वमा तपाईँले तीज कार्यक्रम मनाउँदै हुनुहुन्छ?
यो खुड्डालौरा शाखाको हाम्रो मेन यो प्रोग्राम भएको खुड्डालौरा शाखाको तर्फबाट हो यो।
हो, अनि दिदीहरूलाई नमस्कार तथा स्वागत गर्न चाहे।
हजुर।
नमस्कार, धन्यवाद हजुरहरूलाई पनि।
चटक्क ड्रेसमा सजिलो भएको छ त दिदी, राज के छ?
हाम्रो अब एउटा तीजको रात छ होइन, अनि हजुरहरूलाई पनि धन्यवाद।
हजुर
हामीहरू जस्तालाई पनि अब टिप दिनुभयो हजुरले, एउटा ड्रेसको लागि हजुरले यति महत्त्व दिनुभयो होइन।
हजुर हजुर हजुर
हामी तीजमा हामी दिदीबहिनी सबै मिलौँ र एउटै कलर एउटै उ गरौँ र हामीले आफ्नो तीजको इन्जोय गरौँ अलगसित भनेर गरेको।
हजुर, धन्यवाद। म यहाँ आमालाई हाम्रो चाहिँ मैले आफ्नो आमा समानै मान्छु, हाम्रो आमालाई म स्वागत गर्न चाहन्छु। चटक्क आज ड्रेसअपमा एउटा चाहिँ बहुत राम्रो सुहाएको छ। तपाईँलाई यो तीजमा यस्तो चटक्क यो भारतमा कति वर्ष भयो आमा यो तीज मनाउन थालेको?
भारतमा त भयो कमसेकम 30-40 वर्ष भयो।
तपाईँ नेपाल जानै भएको छैन, भारतमै मनाउने राख्नुहुन्छ कि?
गइरहियो छ, यसो तीजा मौका परियो होइन।
ए, तिजाको मौकामा जानु। तिजामा तपाईँलाई नेपालमा राम्रो हुन्थ्यो कि यहाँ राम्रो भएको छ?
नेपालमा त पहिले हाम्रो जमाना त राम्रै थियो, आजभोलि त्यस्तो देख्दाखेरि आजको
राम्रै।
जहाँ बस्यो त्यही नै रमाइलो।
संस्कार देख्दा नेपालको भन्दा यहाँ राम्रो लाग्यो।
तपाईँहरूको सायद अग्रजहरूको तपाईँहरूकै नै शिक्षाले हो हाम्रा दिदीबहिनीहरू पनि अझै प्रेरित हुँदैछ। अनि भारतमा बस्दै गर्दा यस्ता चाडपर्व, नेपाली संस्कृति चाडपर्वहरूलाई तपाईँले कसरी प्रेरणा गर्न सक्नुहुन्छ? हाम्रा देश विदेशबाट हेर्ने दर्शकहरूलाई या देश विदेशमा रहने नेपाली दिदीबहिनीहरूलाई के प्रेरणा, के सन्देश दिन चाहनुहुन्छ?
अब यस्तै संस्कार आफ्नो संस्कृति चल्दै जाओस् अघि होइन, त्यही भन्ने हामीले त जहाँ पनि विदेशमा जाउँ, विदेशका कुना कुना, विदेशमा यहाँभन्दा विदेशका कुना कुना कुन पनि ठाउँ जाऊ, उहाँको राम्रो देखिन लाग्छ।
हजुर,
अमेरिका देखाउँ।
अहिले पनि यो ड्रेसअपमा देख्दै गर्दा तपाईँ यस कार्य समितिभित्र हुनुहुन्छ कि यो कार्य तपाईँ कुन पदमा हुनुहुन्छ अहिले?
कार्य समितिभित्रै छु, पदमा सदस्य।
सदस्य।
तपाईँ बेसिकली त तपाईँ क्षेत्र केन्द्रसम्म पुगेको जस्तो मलाई अनुभूति लाग्छ, तपाईँ शाखामा पनि?
उहाँ त मेरा श्रीमान त पुग्नु छ के, म दिदीबहिनीलाई जता इज्जत दिन्छु आरो गरिन्छ उतै जान्छु।
ए, अग्रज गरिरहेको सल्लाह दिए, सल्लाहको रूपमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। तीजको धेरै धेरै शुभकामना। अब हामी भित्रतर्फ जाँदैछौँ। थोरै पानी पनि पर्न लागेको छ दर्शकवृन्द, यहाँ पानीले गर्दा पनि अलिकति कम भइसकेको होला। तपाईँ हेर्न सक्नुहुन्छ भित्रको यो चाँजो पाँजो र रमाइलो एकदमै नाचगान। तपाईँहरूले एकदमै यहाँको नाचगानलाई म क्यामेराम्यानलाई फोकस गर्न पठाउँछु। हाम्रो नाचगान जुन नेपाली जनसम्पर्क समिति खुड्डालौरा शाखा अन्तर्गत दिदी बहिनीहरूको यो कार्यक्रममा तपाईँ प्रत्यक्ष यहाँ देख्न सक्नुहुनेछ।
मिडिया साथी श्री शोभाराम अनुरोध गर्दछु कि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला र उहाँलाई बेलद्वारा स्वागतको लागि शाखा उपाध्यक्ष श्री केशवराज काफ्लेज्यूलाई आग्रह गर्दछु।
हाम्रो तीज कार्यक्रममा आएर हामीलाई शोभा बढाइदिनु धेरै धेरै धन्यवाद छ हजुरलाई।
अनि अध्यक्षज्यू, हजुरलाई यहाँ आउँदै गर्दा यो खुड्डालौरा शाखाको अन्तर्गत तपाईँ महिला अध्यक्ष हुँदै गर्दा यो दिदी बहिनीहरूलाई लिएर यहाँ यो तीजको कार्यक्रम गर्दै गर्दा कतिको खुसी लागेको छ र यो कार्यक्रम गर्नलाई कतिको च्यालेन्ज भयो, कतिको असहज थियो, कसरी यो सम्भव छ त, कतिको च्यालेन्ज छ दिदी बहिनीहरूको लागि?
कार्यक्रम हामीले हर साल यो तीजको कार्यक्रम गरिरहन्छ र यो कार्यक्रममा सबै दिदीबहिनीहरूको साथ सपोर्ट सबैको साथ भएर एकदम राम्रोसित हर साल गरिन्छ। हामीलाई धेरै खुसी लाग्छ। अनि आउने उसमा पनि हामी यस्तै अझ बढी राम्रो रमाइलो गर्नेछौँ भन्ने धेरै छ। अहिले सबै दिदीबहिनीहरू भेला भएर धेरै र धेरै रमाइलो गरिएछ अनि अझै रमाइलो गर्नेछौँ हामीले भन्ने छ।
तपाईँहरूले यो खुड्डालौरा शाखाले कति वर्षदेखि यो तीज कार्यक्रम मनाउँदै हुनुहुन्छ या तपाईँको अध्यक्षतामा कतिवटा तीज हो यो अहिले?
मेरो अध्यक्षमा अहिले यसमा हामीले तिनवटा तीज कार्यक्रम गरियो। अहिलेसम्म तिनवटा भयो यो तीज कार्यक्रम बुढेलौरा शाखाबाट।
मलाई खुसी लाग्यो तपाईँ जस्तो नारीले परदेशमा भारतमा बसेर नारी लेडिजको आफ्नो प्रतिनिधित्व गर्दै नेपाली चाडपर्व आफ्नो कला वेशभूषा संस्कृतिप्रति जोगाउँदै यो टिम सिङ्गो टिमलाई तपाईँले जसरी यसको प्रतिनिधित्व गर्नुभएको छ तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद सहित अझै अगाडि सफलताको शुभकामना दिन चाहन्छु र तीजको पनि धेरै धेरै शुभकामना। केही तपाईँले तीजका सन्देशहरू केही बताउन सक्नुहुन्छ कि हाम्रो दर्शकले तपाईँलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ?
हुन्छ, हामीले अवश्य बताइन्छौँ। हामीले यस्तो केही कार्यक्रम गऱ्यौँ फेरि हामीले यो गर्नेछौँ भनेर।
धन्यवाद। हवस् अध्यक्षज्यू, यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो खुड्डालौरा शाखा अध्यक्ष महिला टिम अध्यक्षज्यूको आवाज सुन्दै हुनुहुन्थ्यो र अहिले उहाँलाई बिदा गर्न चाहन्छु। हुन्छ, हवस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, सर्वप्रथम त खुसी मिडिया तथा IMTV digital Facebook page तथा युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई नेपाली जनसम्पर्क समिति पश्चिमोत्तर क्षेत्र अन्तर्गत खुट्टालौरा शाखाको महिला अध्यक्ष पूजा काफ्लेज्यूलाई मैले यसै बीचको यो भिडभाडमा यो आजको तीजको चाडपर्व माहौलमा भेटाइसकेको छु र अध्यक्षज्यूलाई सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, साथै ह्याप्पी तीज।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यस्ता कार्यक्रमहरू नेपाली चाडपर्व तपाईँहरूको योगदानलाई हामी अझै विश्वभरि नै लिएर जान सक्छौँ कि भन्ने उद्देश्यले हामी आएका छौँ र तपाईँहरूको जुन मेहनत छ, तपाईँको सङ्घर्ष छ, यो सङ्घर्ष यो मेहनत साँच्चैकै त्यति चान्चुने त छैन होला दाइ। यो व्यवस्थापन गर्नलाई तपाईँहरूलाई कतिको च्यालेन्ज छ?
एकदमै च्यालेन्ज छ अहिलेको दिनहरूमा त च्यालेन्ज छ पनि। च्यालेन्ज कस्तो छ त भन्दाखेरि हामीले जनमानसलाई यहाँ लिएर आउन, घरबाट निकालेर यहाँ लिएर आउनलाई च्यालेन्ज छ। तर प्रचार प्रचार गर्न अहिले हाम्रो इन्टरनेटद्वारा धेरै सुविधा भएको छ भने अहिले त्यही इन्टरनेटले गर्दाखेरि जो घर बसी बसी यहाँको लाइभ प्रोग्रामहरू हेरेर कोही हाम्रा कार्यकर्ताहरू उपस्थित भएका हुँदैनन्। च्यालेन्ज छ, कुनै कामलाई च्यालेन्ज छ भने कुनै कामलाई च्यालेन्ज छैन। यो सङ्गठनमा त्यस्तो चलिरहन्छ र हामीले त्यसलाई स्वीकार्छौँ, च्यालेन्जलाई स्वीकार्छौँ र हामीले ग्राउन्ड लेभलबाट नै हामीले कार्यक्रम गरिरहेका छौँ।
एकदमै धन्यवाद छ नेपाली जनसम्पर्क समितिको, जसरी तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। जुनसुकै पदमा भए पनि हामी एउटा निर्देशकको लिडर भएर आफ्नो तहबाट जनमानसलाई आफ्नो संस्कार संस्कृति र प्रवासमा बसेका, प्रवासमा भएका दुःख सुखमा परेका नेपालीहरूबीच तपाईँहरूले जुन योगदान दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहित आगामी दिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद ललितजी, तपाईँको पनि साथ सपोर्ट हामीलाई हमेसा मिलिरहेको छ, आगामी दिनहरूमा पनि मिलोस् भन्ने आशा र विश्वासको साथ धन्यवाद।
ल, एकदमै धन्यवाद छ दाइ। र यति बेला हेर्दै हुनुहुन्छ दर्शकवृन्द यति बेला हेर्दै हुनुहुन्छ हाम्रो चेलीबेटीहरू चटक्क रातो सारीमा तीजकै आफ्नै भाका, आफ्नै सङ्गीत, आफ्नै वाद्यवादन सहित मजाले नाचिराख्नु भएको छ। यही हो हामीले गर्न पर्ने, यही हो हामीले देखाउन पर्ने र हामीले प्रयास पनि यही रहनेछ कि देश विदेशमा रहेका नेपालीहरूले आफ्नो चाडपर्व नभुलुन्, आफ्नो कला संस्कृति नभुलुन्, आफ्नो भाषा संस्कृति नभुलुन् भन्ने मुख्य उद्देश्यको साथ हामी तपाईँहरू बीच यसरी सम्प्रेषण गर्ने गरिरहेका छौँ। हामीलाई आशा छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर विश्वभरि नेपालीसम्म पुर्याइदिनेछ र हरेक नेपालीहरूमा एउटा चाहिँ नेपाली आफ्नो संस्कार संस्कृतिको चेतनामूलक पुर्याउनुहुनेछ भन्ने हामी विश्वास गर्दै अहिलेको यो दुई शब्द यति बेला हेर्दै हुनुहुन्थ्यो नेपाली जनसम्पर्क समिति पश्चिमोत्तर क्षेत्रका अन्तर्गत शाखा खुट्टालौराको तीज कार्यक्रम जुन पीजीआई को जो कमेटी सेन्टरमा भइरहेको छ, अगाडिको भिडियो गर्दै गर्नेछौँ। धन्यवाद। बाट परिचय सहित उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त दाजुलाई हजुरलाई धेरै धेरै स्वागत छ र तीजको शुभकामना सहित हाम्रो सबै मिडियाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त हाम्रो कार्यक्रममा मिडिया आउनुभयो, त्यसको लागि म मेरो तर्फबाट र मेरो शाखाको तर्फबाट, महिला शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हजुरहरूले नेपाली
अहिले हामी क्षेत्रमा सदस्य छौँ होइन? आदरणीय दर्शकवृन्द, यति बेला म यो नेपाली जनसम्पर्क समिति पश्चिमोत्तर क्षेत्र अन्तर्गत खुट्टालौरा शाखाको तीज कार्यक्रममा आउँदै गर्दा यहाँ विगत निवर्तमान महासचिव र अहिले क्षेत्रीय सदस्य हुनुहुन्छ, उहाँको ठुलो भूमिका छ जस्तो लाग्छ मलाई। सर्वप्रथम त उहाँको आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी मिडिया तथा आउनुहोस् त, आउनुहोस्, फटाफट आउनुहोस् त, आउनु आउनु।
ज्यूले आफ्नो व्यक्तिगत तर्फबाट रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई शाखा खुट्टालौरा परिवारबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हजुर दर्शकवृन्द, यति बेला म दिदीबहिनीहरूको बिचमा बसिहालेँ। यहाँहरूले नाचगान गर्दै गर्दा उहाँहरूलाई धेरै डिस्टर्ब त हुनसक्छ, फेरि पनि यहाँ दिदीहरूको केही प्रतिक्रियाहरू देखाउनको लागि तपाईँहरूको बिचमा बसिसकेको छु।
यसै गरी केन्द्रीय केन्द्रीय सदस्य श्री भूषालज्यूले पनि आफ्नो व्यक्तिगत
दिदी नमस्कार,
नमस्कार बाबु,
रूपमा रु 500 रुपियाँ शाखा
हजुरको घर कहाँ पर्यो?
मेरो बागलुङ जिल्ला,
यहाँ कहाँ बस्नुहुन्छ?
खुट्टालौराको तिथि कार्यक्रमलाई सहयोग पुर्याउनु भएको छ।
यहाँ चण्डीगढ 16मा।
तीज कस्तो लागिरहेको छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
रमाइलो लागेको छ बाबु।
तीज त मिठो मिठो गाउनुहुन्छ होला नि, होइन र?
हजुर गाउँछौँ, हजुर गाउँछौँ।
आज गाई नाच्नेमा। आमा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
एउटा मिठो गीत गाइदिनुहोस् न तीजको, तपाईँलाई त गीत आउँछ होला।
खै हामी त जान्दैनौँ। आउनु।
आउन्न दिदीलाई?
नमस्ते भाइ, हरितालिका तीजमा हामी सबै दिदीबहिनीहरू यहाँ जम्मा भइराखेका छौँ।
यसपछि आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा सानो नानी
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल सबैले सोध्न अलिकति ढिलो होला। दिदी नमस्कार,
प्रस्तुत गर्न लागिरहनु भएको छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, एकदम राम्रो
तीज कस्तो लागिरहेछ दिदी?
सुश्री
लाग्छ।
तीज भनेको के हो केही बताइदिनुहोस् न।
शङ्कर पराजुली
अब के भनेर बताइ।
थाहा छैन?
आफ्नो दाइको साथ मञ्चमा आइदिन आग्रह गर्दछु।
दिदीले भाइलाई, भाइले दिदीलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यो अर्थ हो कि होइन?
हो, हुन्छ
श्रीमतीको श्रीमानको लागि व्रत राख्नुहुन्छ कि नै?
के भन्नु।
ल केही छैन नि। ल धन्यवाद आमा, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ नि।
तीज लागिरहेछ है, कस्तो यो तीजको बारे के हो केही भनिदिनुहोस् न।
तीज लागे छ। तीज भनेको त हाम्रो एउटा परम्परा या संस्कृति हो नि।
र तपाईँहरूको समक्ष सुश्री सजल पराजुलीले आफ्नो नृत्य प्रस्तुत गर्न लागिरहनु भएको छ।
हाम्रो यो एकदम माननीय हाम्रा पुर्खादेखिबाट आइरहेको सबसे पहिला त यो हो जन्माष्टमी, कृष्ण जन्मेको निवारण भएको दिन आज
तालीको साथ उहाँको हौसला बढाइदिन अनुरोध गर्दछु।
हजुर
11वीं दिन आज कृष्ण जन्मको।
हजुर
त्यसले गर्दाखेरि हामीहरूले अनि यो तीज मनाउने एउटा पुरानो रहेछ रीतिरिवाज है।
हजुर,
हामी जान्ने हुँदा थियो भनेपछि रहेछ भन्नु पर्यो। हामीहरूले मनाइरहेका छौँ, एउटा संस्कृति पनि हो यो हाम्रो एउटा। हामी यो चण्डीगढमा आएर बसेर अहिले पर्वतमा हामीहरू जन्म लिएर कोही पर्वत बागलुङ एउटा हामी चार दिशा चार कुनाका नेपाली जति जम्मा भएर आज हामी यहाँ तीज मनाइरहेका छौँ। हामीहरूलाई गौरव लागेको छ र यसै गरी हामीहरूले धर्म संस्कृतिहरू जोगाइरहेका छौँ, सबै कुरालाई हामीले गरिरहेका छौँ।
मिठो प्रक्रिया। मैले तपाईँलाई के भन्न चाहेँ भन, यी दिदी बहिनीहरूलाई पनि सिकाइदिनु पर्यो यो कुरा। अब नाचेर मात्र होइन, सिकाउनु पनि पऱ्यो है। दिदी नमस्कार, आरामै हुन्छ?
नमस्कार भाइ। हजुर हजुर,
हजुरले गीत गाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ हजुरको सामुन्ने गीत गाउन पाउँदा सबै।
तीज त धेरै मिठो गाउनु हुँदो रहेछ त।
हजुर, अब गीत त कस्तो छ तपाईँहरूले सुन्नुपर्ने हो यो त। मलाई त धेरै खुसी लाग्छ गीत गाउन पाउँदा।
हुन्छ, यहाँ गीत बज्यो, अलि यसले चाहिँ कपिराइट हान्छ। ल सबैलाई नमस्कार, ह्याप्पी तीज है त। ल एकछिन जो जो एउटा नाच्नुहुन्छ एउटा ग्रुपमा है, जो जो यस्तो ग्रुपमा।
दर्शकदिन भारतमा पनि नेपालीहरू छमछमी नाचिरहेका छन्। यो खास गरी 2082 सालको महान चाड हरितालिका तीजलाई आदान प्रदान गर्दै यहाँ छमछमी नाचेर प्रवासमा भए तापनि यो तपाईलाई यो नाच हामी देखाउन गइरहेका छौँ। खुस टेलिभिजन भने अन्त्यसम्म भिडियो हेरिराख्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। कृपया भिडियो भने अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनुहोला। यो नेपालीको पन, यो नेपालीको साहान, प्रवासमा हाम्रो आफ्नै पहिचान भने जस्तै तपाईहरुमा आज यो भिडियो हामी देखाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला, किनभने हामीले यो प्रवासी नेपालीहरू लगायत हामी प्रवासका गल्ली गल्लीमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी यो कार्यक्रमलाई सभ्य र भव्यको साथमा 2082 साललाई विदाई गर्दै अब यो तीज कार्यक्रमलाई हामी देखाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यो प्रवासको नेपाली जनसम्पर्क समिति भारतको चण्डीगढको यो दृश्य हो।
INTV digital फेसबुक सामाजिक सञ्जाल, फेसबुक पेज तथा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म ललित गिरी। यति बेला म खररको प्राङ्गणमा आउँदै गर्दा तीज आज दिदी बहिनीहरूको नेपाली एकछिन यसलाई काट्नु ल, अहिले सुरु है, फेरि सुरु गर्नु ल भयो, यसमा हेर्नु मोबाइल भयो। सबैमा नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन तथा आइएनटिभी डिजिटल सामाजिक सञ्जाल, फेसबुक पेज तथा युट्युब च्यानल तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित गिरी। हजुर दर्शकवृन्द, आज म तीज विशेष कभरेजहरू गर्दै गर्दा आज यो खरर भन्ने ठाउँमा आइपुग्दै गर्दा नेपाली जनसम्पर्क समिति पश्चिम उत्तर क्षेत्र अन्तर्गत शाखा मोहाली महिला समिति टिमले राखिएको तीज विशेष सांस्कृतिक कार्यक्रमको प्राङ्गणमा तपाईहरु बीच उपस्थिति भइसकेको छु र भिडियो अन्तिमसम्म हेरेर तपाईलाई आजको सम्प्रेषणहरू भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन र मन पर्यो भने देश विदेशमा पनि सांस्कृतिक चाडपर्वहरू कला संस्कृतिहरूलाई प्रमोसन तथा प्रबन्धन गर्दै विश्वको कुनै ठाउँमा गए पनि नेपालीहरूको एकता, सद्भाव, माया प्रति जागरुक गर्ने जुन अभियान छ त्यसैमा तपाईको एउटा सेयरले कसैलाई प्रेरणा दिनेछ भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोला। बाँकी भिडियो भित्रबाट ल्याउनेछु। धन्यवाद। ओहो ललित सर, के छ यस्तो?
के छ सर? बस ठिक छ।
बस बन्द गर्नुहोस्, अहिले ट्र्याकमा नलिनु होला, अहिले हेरौँ ल, नत्र यहाँको हल्का त्यो केही छैन। टिमलाई बोलाउनु भने पनि राम्रो, टिम त आउन गाह्रो होला। एकछिन दुई तिनजना अझै आउँदैन। आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन तथा आइएनटिभी डिजिटल सामाजिक सञ्जाल, फेसबुक पेज तथा युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म ललित गिरी। हजुर दर्शकवृन्द, आज हामी नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको विशेष कार्यक्रमहरूलाई एङ्क्रिट गरेर तपाईहरूलाई केही कुराकानीहरू गर्न गइरहेका छौँ र यसै क्रममा हामी चण्डीगढको नेराफेरा घुम्दा घुम्दै हामी यो खरर भन्ने ठाउँमा एउटा कमिटी सेन्टरमा आइसकेका छौँ र यो कमिटी सेन्टरभित्र नेपाली जनसम्पर्क समिति पश्चिम उत्तर क्षेत्र अन्तर्गत शाखा मोहालीको महिला समिति टिमले यो आयोजना गरेको यो बृहत तीज सांस्कृतिक कार्यक्रममा तपाईहरूलाई सम्प्रेषण गर्न गइरहेको छु। र आज यो कार्यक्रम यो परदेशको ठाउँमा यी तीज कार्यक्रमहरू मनाउँदै गर्दा यहाँका दिदीबहिनीहरूलाई कतिको सहज छ र के कसै गरी यसलाई म्यानेज गर्नु भएको छ, त्यसैमा एङ्करेज रहेर तपाईहरूलाई यो अगाडिका विषयवस्तुहरूमा कुराकानी गर्ने नै छु। अहिले भने यहाँका जुन मोहाली महिला समितिका अध्यक्षज्यू, नाम के हो?
सुकुमाया थापा।
महिला समितिका अध्यक्षज्यू सुकुमाया थापाज्यूसँग म उहाँको जम्बो टिमसँग उपस्थित भइसकेको छु र सबै दिदीबहिनीहरूसँग परिचय पनि लिनेछु। सर्वप्रथम अध्यक्षज्यू सुकुमाया थापाज्यूलाई हार्दिक स्वागत तथा तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। दिदी,
धन्यवाद सर।
हजुरको परिचयबाटै जाउँला। हजुरको परिचय?
आफ्नो नामबाटै सुरु गरौँ न।
हजुर, नाम, गाउँ, घरबाट, नेपाल घर यहाँ।
मेरो नाम नेपालको, अच्छा, मेरो नाम सुकुमाया थापा हो। अनि म नेपाल तनहुँ जिल्ला दमौलीबाट, सबैलाई थाहै होला, तनहुँ जिल्ला दमौली हो मेरो घर। अहिले म फिलहाल खरडमा बस्छु। खरडमा हाम्रो महिला शाखाको हामीले जोइन गरेको महिला शाखाको समितिबाट हामी बोलिराखेको छौँ र हामीले तीजको प्रोग्राम पनि गरिराखेको छौँ। हामीले यो तीजको प्रोग्राम गर्न लागेको 3 वर्ष भयो। पहिला पहिला सुरु सुरुमा हामीले यो तीजको प्रोग्राम गर्नलाई त मुस्किल परिराखेको थियो, महिलाहरूलाई जुटाउनुको लागि, महिलाहरूलाई सम्झाउनुको लागि त धेरै धेरै मुस्किल पर्यो। पर अब त यति मुस्किल छैन। अब त हाम्रो साथीहरू पनि धेरैजना हाम्रो साथीहरू पनि जोड्नुभयो हामीसँग। पहिला हामीले यस समितिमा आउँदाखेरि 8-9 जनाको समिति थियो, दिदीबहिनीहरू हुनुहुन्थ्यो। अहिले हामीसँग यत्रो सङ्ख्यामा भएर 30 जना जति हाम्रो महिला समितिमा जोइन भइसक्नुभयो। यति हाम्रो प्रगति गरिसकेछौँ हामीले। यसमा अब त हामीलाई यस्तो लाग्दैन कि कोही पनि चिज मुस्किल जस्तो केही लाग्दैन, सबै चिज आसानै छ। अरू भन्छन् नि के अरे यो एक बुँद बुँद उ गरेर सागर बन्छ भन्ने जस्तै हाम्रो महिलाहरूले पनि तन मन धनले गरेर हामीले हरेक चिज हर प्रोग्रामहरू राम्रै गरेको छौँ। अनि तीजको लागि भन्नुभएको थियो सरले, तीज कसरी मनाइन्छ, जति हामीले मैले जानेको हिसाबले हामी सानैबाट तीजको व्रत बस्थ्यौँ, किनभने हामीले शिवजीको व्रत बस्थ्यौँ। अरू सानो कन्याकुमारी केटीहरू हुँदा भनिन्थ्यो कि हाम्रो आमा बाबाले भन्नुहुन्थ्यो कि भाइ शिवजीको व्रत राख्यो भने त राम्रो बुढो पाइन्छ अरे भन्नुहुन्थ्यो होइन। अब बिहा भएपछि चाहिँ हामीले फेरि श्रीमानको व्रत राख्छौँ कि श्रीमानको लम्बा उमेरको लागि व्रत राख्छौँ। अनि तीजमा यो हो कि हाम्रो अब गाउँमा त यस्तो थियो कि अब हामीलाई एक वर्षसम्म कहिले आउन पाइन्थेन तीजमा, यस्तो दुःख हुन्थ्यो उस टाइममा, काम धन्दा गरेर माइत आउन पाइन्थेन। तीजको दिनमा हाम्रो दाजुभाइहरू आफ्नो आमा बाउहरू हामीलाई लिन जानुहुन्थ्यो र हामी कति खुसी खुसी गरेर हामी माइत आउँथ्यौँ। माइत आएर हामी तीज मनाउँथ्यौँ। अब यहाँ पनि हामीले मोहाली शाखामा पनि हाम्रो माइतहरू टाढा टाढा भए पनि अब हामीलाई माइतको अभाव भएको छैन। हाम्रो सबै चेलीबेटीहरू यस्तो लाग्छ कि सबै आफ्नो हो, त सबै आफ्नै दाजुभाइ हो र सबै आफ्नो दिदीबहिनी हो भन्ने जस्तो भएको छ। यसले हामीले यो मोहाली महिला शाखाको गठन गरेकोबाट हामीलाई माइत छैन जस्तो लाग्दैन तीजमा। अरू यो पनि हामीलाई धेरै खुसी छौँ। पहिला हामी अरूको जग्गामा तीज हेर्न जान्थ्यौँ, अरूको प्रोग्राममा हामी तीज हेर्न जान्थ्यौँ। अहिले हामीले महिला समिति गठन गरेर हाम्रो महिलाहरूको तन मन धनले, हाम्रो महिलाहरूको सपोर्टले गर्दा हामीले आफै तीज अर्गनाइज गर्न सकेको छौँ। योभन्दा हामीलाई अरू त केही गरेको जस्तो लाग्दैन। धेरै हामीले राम्रो प्रगति गरेछौँ। धन्यवाद।
हजुर, अब यो महिला समितिको आज हामी यहाँ देख्दै गर्दा, यहाँलाई यो ठाउँमा आउँदै गर्दा यी दिदी बहिनीहरूको जुन टिम छ, यो टिमलाई चाहिँ कसरी म्यानेज तपाईँको प्रतिनिधित्व कहिलेदेखि र कसरी प्रतिनिधित्व नेतृत्व गर्दै हुनुहुन्छ हजुरले?
कति साल भयो हामी यसमा महिला समितिमा आयो? 2019बाट। हामीले यो महिला समिति 2021बाट सुरु 2019बाट सुरु गरेको हौँ। पहिला हाम्रो यो मोहाली शाखामा सिर्फ पुरुषहरूकै मात्रै समिति थियो। त यसमा हाम्रो सबभन्दा योगदान ललित खत्रीज्यूले गर्नुभएको छ। उनी अहिले क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ। उनीको हिसाबले हामीलाई उनको सोचले राम्रो विचार गर्नुभयो, चलो महिला समिति पनि हुनुपर्छ। हाम्रो दिदीबहिनीहरू एक दुसरेसँग अलग अलग भएछन्।
कसैलाई पनि महिलाहरूको कोही पहिचान भएको छैन, कोही दुख तकलिफ पर्यो भने पनि हाम्रो महिलाहरूलाई कोही ऊ हुँदैन भनिकन ललित खत्रीज्यूले उनीको राम्रो विचारले गर्दा अहिले हाम्रो महिला समिति गठन गर्नुभयो 2019मा। उस टाइममा हामी 11 जनाको टिम थियौँ र 11 जनाको टिममा पनि उनीहरू कोही उपस्थित हुनुहुन्थेन, सिर्फ हामी 9 जनाको टिम थियौँ। अहिले हाम्रो 27-28 जनाको टिम छ मेरो दिदीबहिनीहरू।
हजुर, हामीलाई पनि एकदमै खुसी लाग्यो यो खरर भन्ने ठाउँमा चाहिँ यसरी महिलाको जम्मो गर्दै गर्दा हजुरहरूले यो साँच्चै भन्दा एउटा चाहिँ समाजमा उदाहरणीय कामहरू गर्नु भएको छ। या आफ्नो कला संस्कृति, आफ्नो चाडपर्व, आफ्नो भाषा, आफ्नो कल्चरलाई जसरी जोगाइराख्नु भएको छ, यो हामी पनि एउटामा प्रशंसा गरेर पनि हामीले साध्य होइन। यो चिजलाई हामी चाहिँ विश्वमा बस्ने नेपालीहरूलाई यो चिज देखाउन खोजिरहेका छौँ। नेपालीहरू जुन ठाउँमा गए पनि नेपाली आफ्नो भाषा छ, आफ्नो चाडपर्व छ, आफ्नो संस्कृति छ, त्यसलाई कहिले पनि भुल्नु हुँदैन भन्ने पनि हाम्रो उद्देश्य भएर नै तपाईँहरू बिच यी यस्ता दिदीबहिनीहरूलाई लिएर हामी कुराकानी गर्ने गर्दछौँ। र यता दिदीलाई देखिरहेको छु। दिदी, हजुरको नाम?
मेरो नाम कल्पना खत्री हो र यो मोहाली महिला समितिको सचिव हुँ म।
नेपाल घर कहाँ?
नेपाल घर मेरो बुढाको घर त सुर्खेत हो, म त इन्डियामै जन्म हो, मेरो आसाम हो, गुवाहाटी।
हजुर, ए हजुर आसाम गुवाहाटीबाट हुनुहुन्छ।
हजुर,
हजुरको बर्थ गुवाहाटीमा भयो, इन्डियाकै। अनि हजुरलाई यो तीजको कार्यक्रम गर्दै गर्दा तीजमा यसरी दिदीबहिनीहरूलाई एकीकृत गरेर कार्यक्रमहरू हुँदै गर्दा कतिको खुसी हुनुहुन्छ? अनि यो तीज कार्यक्रम गर्न कतिको सहज छ र हाम्रा दाजुभाइहरूले, हाम्रा तपाईँहरूका श्रीमानहरूले कतिको सहज र कतिको सहजीकरण बनाइदिनु भएको छ?
हामीहरूको यो तीज कार्यक्रमको लागि त हामीहरूको सर्वप्रथम त मोहाली शाखा अहिले पहिल्यैबाट जोइन एउटा मतलब गए खतम भइसकेको शाखालाई ललित खत्रीजीले आएर यो उद्धार गरेर यत्रो अहिले प्रोग्राम गरिसक्नु भएको छ। अहिले हामीहरूको मोहाली शाखा पनि सक्षम छ र महिला शाखा त मोहाली शाखाभन्दा पनि धेरै सक्षम छ। हजुरहरूले देख्नै सक्नुहुन्छ हामीहरूको महिला दिदीबहिनीहरू कति उत्साहित छन् होइन। उत्साहित भइसकेपछि हामीहरूलाई केही पनि यो तीज कार्यक्रम गर्नका लागि केही पनि हामीहरूलाई दुःख तकलिफ भनेको केही पनि छैन। हामीहरूको अध्यक्ष र सचिवको एक आवाजमा हाम्रो महिला समितिको टिम तयार हुन्छ र हामीलाई कुनै पनि असहज भन्ने छैन। र म यहीँ जन्मिएको भएर पनि मलाई तीजको बारेमा त केही पनि थाहा थिएन। अब इन्डियामा आसाममा जन्मिएको हो, आफ्नो भाषा त मलाई थाहा थियो, तर पनि मलाई तीजमा यसरी नाच्छन् यस्तो गाना मलाई त साँच्चै भन्नु भने गानाको बोल पनि आउँदैन थियो। फेरि पनि अहिले यत्रो महिला समितिलाई लिएर सङ्गठनलाई लिएर चलिया छु, पक्कै नै आफूलाई गर्व महसुस गरिरहेको छु मैले। र हाम्रो मोहाली महिला टिमलाई पनि धेरै धेरै सुक्रिया गर्न चाहन्छु हाम्रो साथ दिएकोमा। त्यही
एकदमै हजुर, अब मैले तपाईँलाई भनिहालेँ हजुर, मतलब यो चाडपर्व हाम्रो नेपाली कल्चर संस्कृति देख्दाखेरि तपाईँ त नेपाल जानु पनि भएको हुन, चाहे गए पनि तपाईँ त यहीँ हुर्किएको पढे लेखेको भएको कारण पनि नेपालको संस्कृति तपाईँको नजरमा कस्तो लाग्छ?
नेपालको संस्कृति भएपछि यो तीज कार्यक्रम हाम्रो उहाँ हुन्न थियो, बाँकी नेपालको गोर्खा एउटा सम्मेलन थियो, हरेक प्रोग्राम हुन्थ्यो उहाँ। यस्तो होइन नेपालमा कस्ता सामान पाइन्थे के पाइन्थे भन्ने कुरा हाम्रो आसाममा सबै चिज दाजुभाइहरूले एउटा ढिकीदेखिबाट लिएर जाँतोदेखिबाट लिएर सबै कुरा हामीहरूलाई उहाँ देखाउनु भएको थियो, नेपाली यस्तो आयोजना हुन्छ नेपालमा भनेर। धेरै त म नेपालमा बसेको छैन, त्यति कल्चरको उहाँको बारेमा त्यति उहाँको बारेमा मलाई थाहा छैन। र यहाँ भएका नेपाली दिदीबहिनी, यहाँ भएका नेपाली दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजना राम्रो हुनुहुन्छ, सबैजना साथमा हुनुहुन्छ।
यहाँ कस्तो हुँदो रहेछ?
एउटा महिला समितिको विकास गर्दै जाँदैछौँ र सबैजनाले यसरी नै अगाडि आज 2019बाट हामीहरूको महिला समिति गठन भएको। त्यहाँभन्दा अगाडि पनि मैले जान्दाखेरि है 2008मा म यहाँ आएको, महिला समिति थियो यहाँ, तर विलिन भइसकेको थियो। हामीहरूको महिला समिति विलिन भएको थियो। अहिले उहाँका दिदीबहिनीहरू त कता हुनुहुन्छ कता थाहा छैन, तर हामीहरूको एउटा यो सक्रियता, एउटा अध्यक्षको मेहनत पनि भनौँ, सचिवको मेहनत पनि भनौँ, सबै शाखा समितिको र महिला समितिको मेहनत पनि भनौँ, अनि सर्वप्रथम त ललित खत्रीको र किन्नु थापाजीको मेहनत भनौँ भन्न चाहन्छु म।
सक्रियता जागृत।
उहाँहरूलाई त हामीहरूले कहिल्यै पनि बिर्सिन सक्दैनौँ। हामीहरूलाई आज अन्जान थियौँ हामीहरू, यत्रा दिदीबहिनीहरू हामीहरू कोही पनि जान पहिचान थिएन, तर हामीहरू यो मोहाली महिला शाखामा जोडिएकाले गर्दाखेरि आफ्नो दिदीबहिनीको याद कसैलाई पनि आउन्न, बरु यहाँ भएका दिदीबहिनीको याद आउँछ। त्यसै कारणले यो मोहाली महिला शाखालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद। हजुर दिदी, हजुरको शुभ नाम?
मेरो नाम माया झाँक्री मगर, नेपाल घर दाङ लमै हो।
हजुर।
अनि हाल म मोहालीमा बस्छु, मोहाली खरडमा।
ए, यस समितिमा हजुर के?
म कोषाध्यक्ष मेरो पद हो, नेपाली जनसम्पर्क समिति महिला शाखा मोहालीको कोषाध्यक्ष माया झाँक्री मगर म हो।
अब कोषाध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यो तीज किन मनाउँछन्, हजुरलाई केही थाहा छ?
तीज किन मनाउँछन् भन्दा विशेष गरी सानै हामीहरू अब मलाई लिएर हेर्नु, म 11-12 वर्षको उमेरदेखि लिएर म व्रत बस्दै आएको है, राम्रो श्रीमान पाइन्छ भनेर अनि त्यसरी व्रत बस्दै आएको। अहिले अब बिहे भइसकेपछि अब पतिको लामो आयु होस्, लम्बो उमेरको लागि व्रत बसिन्छ। यो हरितालिका तीजको व्रत, शिवजीको पूजा गरिन्छ, यो आफ्नो पति श्रीमानको लम्बी उमेरको लागि हो। र यो संस्कृति हामीले बचाइराख्नुपर्छ।
हजुरले हजुर
अघि पनि सबै दिदीबहिनीहरू मिलेर सबलाई यो संस्कृतिलाई बचाइराख्नुपर्छ, हामीले पुर्खौँदेखि आएको संस्कृतिहरूलाई।
एकदमै धन्यवाद। हाम्रो परम्परा अनुसार तपाईँले जुन 11 वर्षको उमेरदेखि मैले व्रत बस्दै आउनु भएको छ भन्दै गर्दा तपाईँलाई थोरै रमाइलो कुराकानी गर्दैतिर जान लाएँ।
हजुर,
श्रीमान कतिको राम्रो पाउनुभयो हजुरले?
श्रीमान त मैले एकदम भगवान जस्तो पाएको छु।
मतलब तपाईँले 11 वर्षको उमेरमा तपस्या गरेको श्रीमान जस्तो पाउनु भएको छ।
हजुर हजुर, मैले पाएको छु।
अब अहिले जसरी व्रत बस्नु भएको छ, यो सायद हामी सबैको उमेर उहाँलाई लागोस् होइन।
हजुर,
जीवनमा एउटा चाहिँ मान्छेको सोच संस्कारलाई भुलेन भने, एउटा हामी विधानमा रह्यौँ भने ती कुराहरू पुग्दै जान्छ भन्ने हामी पनि विश्वास गर्दैछौँ। हजुरलाई धेरै धेरै धन्यवाद र तीजको धेरै धेरै शुभकामना।
धन्यवाद हजुर, हजुरलाई पनि। ल ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
दिदी, हजुरको नाम?
मेरो नाम जमुनापुरी, मेरो घर कैलाली मोटरा।
हजुर हजुर।
म यहाँ मोहालीमा बस्छु।
तीजमा कतिको रमाइलो गर्नु भएको छ त?
एकदमै रमाइलो, हजुर, धेरै धेरै रमाइलो।
रमाइलो भएको छ एकदमै। दिदी, हजुरको शुभ नाम?
मेरो नाम बालकुमारी खत्री हो।
हजुर
म मोहाली 3 फेसमा रहन्छु।
हजुर
यो महिला समूहको यहाँ जुटेको भयो अब 4-5 वर्ष।
हजुर,
सधैँ यस्तै नै हामीले पर्वहरू मनाउने गर्छौँ। तीज पनि बडो रमाइलो मनाउने गर्छौँ। हरेक चिज अब हर महिना मिटिङ गर्छौँ हामीले, त्यसमा पनि रमाइलो गर्छौँ सबै दिदीबहिनीहरू
धन्यवाद धन्यवाद। दिदी, हजुरलाई सोध्न चाहे यो तीज के हो? तीज भनेको किन मनाइन्छ?
तीज भनेको एउटा हाम्रो महिलाहरू नेपाली कल्चर हो। तीज भनेको एउटा हाम्रो महिला दिदीबहिनीहरू हामी परदेशमा आएर पनि यति राम्रो प्रोग्राम गरेर हामीले सबै दिदीबहिनीसँग मेलमिलाप गरेर सबै दिदीबहिनी भेट्छौँ।
आइसक्यो।
हामी धेरै खुसी छौँ यो तीजको लागि।
धन्यवाद। हजुर कतिको खुसी हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम मिना खड्का। म यहाँ जुडेको 3 वर्ष भयो अनि धेरै रमाइलो लाग्छ यहाँ हैन। एउटा तीज कार्यक्रम भनेको एउटा पार्वतीले शिवजीलाई पाउनको लागि राखेको व्रत हो यो हैन। त हामी सबै महिला दिदीबहिनीहरूले यो व्रत राख्छौँ अनि यहाँ रमाइलो गर्छौँ धेरै। हामी यो साथीहरू या महिला यो सबैजनाहरू धेरै रमाइलो गरेर एक दोस्रासँग दुःख सुख बाँटेर हैन आज धेरै इन्जोय पनि गरियो। नाच्दा नाच्दा खुट्टा पनि दुखेको छ।
धेरै धेरै धन्यवाद छ। यहाँहरूले श्रीमान श्रीमतीको कुरा गर्नु, म यतातिर सोधेँ। दिदी, हजुरको नाम?
मेरो सीता महर हो।
मैले यो दाजुभाइको यो सम्बन्धै बिगारिदिनु भयो यहाँ दिदी बहिनीहरूलाई। हजुरले भनिदिनुहोस्, यो तीजमा दाजु बहिनी दिदी भाइको के ऊ छ, मतलब सम्बन्ध के छ?
सम्बन्ध त अब के भन्ने, अब व्रत रहने पहिलेदेखि श्रीमानकै लागि हो होइन, पर अरू सबै फ्यामिलीको लागि पनि राम्रो होस् भनेर तपस्या गर्ने हो हामीले होइन।
व्रत त श्रीमानकै लागि होला कि? धन्यवाद। हजुरलाई, हजुरको शुभ नाम?
मेरो बिमला चन्द।
हजुरले मैले भन्न चाहे यो दाजुभाइको के रिस्ता छ, माइती घर आउने जानेको के छ यो रिस्ताको बारेमा?
यो मलाई थाहा छैन। माइत जाने, दर खाने, व्रत रहने, लोग्नेको आयु लामो होला भनेर पूजापाठ गर्ने, साँझ दिनभरि नाच्ने, त्यही हो।
हेर्नु दर्शकवृन्द, कुरा कहाँनिर टुङ्गिन्छ भन्दा माइती भनेर आउँछन्, तर माइतीलाई भुल्छन् है। सबैले आफ्नो श्रीमानको व्रत राख्दै, तर माइतीले गरेको केयर उहरू माइतीले गर्ने सुरक्षाहरूप्रति ध्यान छैन। मजाक गरेको। अरू कोही माइतीको पक्ष? हजुरको शुभ नाम?
मेरो आशा थापा हो।
घर कहाँ पर्यो?
मेरो घर सल्यान तुसारेमा पर्छ।
यहाँ यो टिममा हजुरको पद के छ?
शिक्षा सचिव छ मेरो पद।
शिक्षा सचिव। हजुरले कतिको शिक्षित बनाउनु भएको छ त हाम्रो दिदीबहिनीहरूलाई?
शिक्षित त अब सबै शिक्षित नै हुनुहुन्छ, जति पनि साथीहरू महिलाहरू हुनुहुन्छ एक्टिभ हुनुहुन्छ, शिक्षित नै हुनुहुन्छ। अब के भन्न सक्छु अरू।
ल, मलाई एकदमै खुसी लाग्यो यहाँका दिदीबहिनीहरूसँग यसरी भेट्न पाउँदा र यसरी दिदीबहिनीहरूसँग कुराकानी गर्न पाउँदा। साँच्चीकै म भारतमा बसेर पनि यो नेपाली चाडपर्व, यो नेपाली ड्रेसअप, यो नेपाली कल्चरमा जसरी दिदीबहिनीहरूले यसलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ, यसलाई अगाडि लैजाने जिम्मेवारी लिनुभएको छ, उहाँले लिउनु त भएको छ, तर आफूले जन्माएका बालबालिकाहरूले पनि उहाँ आमाको संस्कार हेरेर छोराछोरीले सिक्छन् भने जस्तै बालबालिकाहरूले पनि सिक्नेछन् भन्ने हामी विश्वास गर्दै यो मोहालीको जम्बो टिम, मोहाली महिला समिति, नेपाली जनसम्पर्क समिति पश्चिम उत्तर क्षेत्र अन्तर्गत मोहाली शाखाको महिला समिति सिंह टिमलाई तीजको धेरै धेरै शुभकामना। साथै तपाईँका मनले आँटेका श्रीमानका हुने होला भइसकेका सबैको फुलोस् फलोस्, फेरि अर्को तीजमा यस्तै देख्न भेट्न र कुराकानी गर्न पाऊँ। सबैलाई धन्यवाद छ है त। ल भयो। हेलो बहिनी, नमस्ते। नमस्ते। के नमस्ते त्यही हो गर्ने? नमस्ते त्यही हो गर्ने?
नमस्ते।
उहाँले के भन्लान् मान्छेले भोलि हाल्दाखेरि के यस्तै गर्लान्? यो भिडियो हाल्छु के अरे मैले? ल हाल्दैन अहिले भन्छ। ल तयार हुनु होला अब भाषण। बहिनी नमस्ते।
नमस्ते।
नमस्ते बहिनी, तपाईँ नेपाली हो?
हजुर।
आप नेपाली हो?
हाँजी।
नेपाल कभी गए?
हाँजी।
रहते कहाँ हैं?
प्युठान।
प्युठान? म पनि प्युठानकै हो।
छ।
यहाँ कहाँ बसिन्छ? नेपाली आउँछ
आउँछ।
तपाईँलाई? आउँछ? नेपालीमा बोलौँ?
नेपाली आउँछ के?
होइन, किन लजाएको? म त दाइ जस्तो मान्छे हो नि। सुन्नु न, आज के हो? के रे?
तीज।
तीज हो। तीज केलाई भन्छन् थाहा छ?
पता नि।
कहिले सोधेन? बाबा आमालाई सोधेन कहिले? तीज यो मजाले भाइरल हुन्छ। तीज थाहा छ? हो। तीजमा के के गर्छन्?
नाच्ने गीत गाउने।
के रे, के गर्ने रे?
नाच्ने गीत गाउने।
अनि अरू? अनि हजुरले तीजमा तपाईँको पोसाकतिर गएँ, तीजमा यस्तै पेन्छन्? तीज। दिदी नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
सरस्वती खनाल।
घर कहाँ पर्यो होला?
पाल्पा।
पाल्पा। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ हामी फतेहगढ साहब।
फतेहगढ साहब सरान्द बताउनु भएको।
श्रान्त। फतेहगढ हजुर, फतेहगढ जिल्ला।
दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हजुर उहाँको हस्बेन्ड हुनुहुन्छ। अब घर त एकै ठाउँ पर्यो।
हजुर।
अनि आज यहाँ तीज आउँदै गर्दा भारतमा बस्न लागेको कति भयो हजुर?
25, बुढाको 30 भयो, मेरो 25 भयो।
अनि यसरी रमाइलो यस्तो तीज मनाउँछन् भन्ने, भारतमा नि मनाउँछन् भन्ने चाहिँ कहिलेबाट अवगत भयो?
म त आएदेखि नै नेपाली खोज्दै जहाँ नेपाली भाइ बहिनी जम्मा हुनुहुन्छ त्यहीँ पुग्ने मान्छे हो।
ए
सुरुदेखि नै हेरिरहन्छ 25।
आज हजुरको माइत कहाँ?
मेरो माइत अहिले फिलहाल यहाँ मणिग्राम बुटोल, पहिला पहाडघर पाल्पा।
ए ओके। बुवा आमा?
बुवा मम्मी अहिले दुबईमा हुनुहुन्छ।
दुबईमा?
हजुर, सबै भाइ बहिनी दुबईमा सेटल बिजनेस।
दुबई। अच्छा, उतै बिजनेस गर्नुहुन्छ।
हजुर हजुर
आज त्यसो भए फोन कलबाटै शान्त हुनुभयो।
हजुर हजुर
तपाईँ फोन कलबाट सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, अब हुनै पर्यो, बेला बेलामा गइन्छ।
दुबई चाहिँ जानुहुन्छ।
हजुर।
ल, एकदमै खुसी लाग्यो। एउटा सफल फ्यामिली, सफल व्यवसाय, दुबईमा व्यवसाय गर्दै हुनुहुन्छ। हजुरले के गर्नुहुन्छ यहाँ?
म यहाँ कोअपरेटिभ ब्याङ्कमा काम गर्छु, फतेहगढ साहबमा, एज अ एकाउन्टेन्ट।
हजुर। ए As a accountant. म एकदम सफल यहाँ मैले यो कुरा जोड्दै गर्दा हो दर्शकवृन्द, हामीहरू प्रवासमा बसेर पनि हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक पदमा सक्षम छौँ हामी। त्यस्तै व्यक्तिहरू हामी बेला बेलामा भेटाउँछौँ र आज मलाई पनि हामीलाई पनि अहिले त्यस्तै अनुभूति भइरहेको छ।
गुरु पाए हामी।
हजुर दाइ नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार। मेरो नारायण कडेल, घर चाहिँ दाङ पर्छ मेरो, यहाँ फतेहगढ साहबमा बस्छु।
घर कहाँ पर्यो? ए यहाँ कहाँ बस्नुहुन्छ? फतेहगढ साहेबमा। अनि हजुर यो तिजको विशेष के यहाँ के सिलसिलामा आउनु भएको?
बस यसो तिजको रमाइलो गरौँ भनेर परदेशमा भए पनि
ए दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सीता कडेल।
हजुर यहाँ तीज मनाउँदै गर्दा यो तीज बारेमा केही भनिदिनुहुन्थ्यो हजुर, यो तीज किन मनाउँछन्?
तीज खास गरेर त महिलाहरूको पर्व हो, हरिता तालिका हैन। अनि यो अब लेडिजहरूले आफ्नो हस्बेन्डको लागि व्रत राख्छन् हैन, उसको सफलताको लागि आज यहाँ नेपाली दाजुभाइहरूले प्रोग्राम राख्नुभयो, हामीलाई अत्यन्तै खुसी लाग्यो। अनि हामी पनि उहाँ फतेहगढदेखि यहाँ हजुरहरूको यो फङ्सन एटेन्ड गर्नको लागि आए, अनि हामीलाई धेरै धेरै खुसी लाग्यो।
ल अनि हजुर यो तपाईँहरू उता फतेहगढ साहिबमा मनाउँछ कि नै?
उतातिर यति मनाउँदैनन्।
मनाउँदैनन्। त्यहाँको टिमलाई पनि त एक्टिभता गर्नु पर्यो होइन र?
हजुर हजुर, बेस गर्नुपर्छ।
गर्दै हुनुहुन्छ।
हामीले आफ्नो घरमा गरेछौँ 10-12।
हजुर हजुर त हेर्दा हट्टकट्ट ऊ हुनुहुन्छ। त्यो फतेहगढ साहिबमा यसो एकताको, नेपालीहरूको एकता, सङ्गठन संस्था जोसुकै होस् तर एकताको अलिकति मजबुत गरिदिनु पर्यो कि कसो भन्नुहुन्छ?
हजुर। हामीले पहिले सुरु गरेका थियौँ गोविन्दगढ समाजमा, अखिल भारत नेपालमा, तर पछि सबै यताउता भएका फेरि छोडिदिउँ मैले सबै।
हजुर यहाँ कोअपरेटिभ ब्याङ्कमा देख्नु बाट एकाउन्टेन्ट, एड एकाउन्टेन्ट हुनु रहेछ। हजुर के गर्नुहुन्छ?
म चाहिँ कोर्टमा एज अ वारेन्ट अफिसर चाहिँ अपोइन्ट छु फतेहगढ साहब कोर्टमा।
बाफ्रे बाफ्रे।
हजुर।
हो दर्शकवृन्द, हामी ठाउँ ठाउँमा जाँदै गर्दा, ठाउँ ठाउँमा घुम्दै गर्दा विभिन्न पदमा नेपालीले आफ्नो पदभार गरेको, जिम्मेवारी निभाएको, देश विदेशमा पनि आफ्ना जिम्मेवारी र एउटा चाहिँ जो नेपालीको छवि छ त्यसलाई बरकरार राखेको हामी अनुभव गर्छौँ र त्यस्तै व्यक्तिहरूसँग आज हामी कुरा गर्न गइरहेका छौँ। हजुरलाई यो तीजको विषयमा केही जानकारी छ? तीजमा अरू छोड, तीज छोड विषय, यो तीजमा छोरा मान्छेको भूमिका के छ?
बस तिजमा खासै त्यस्तो त थाहा छैन, बस आफ्नो श्रीमतीको साथ दिने बस त्यही हो।
त्यति हो। अनि अब दिदी बहिनीलाई साथ नदिने?
दिदीबहिनी आफ्नो आफ्नो घरमा छन् सबै बिहा भए।
मलाई यो एउटा किन यस्तो
अहिले म एक्लै छु म यहाँ, त्यही भएर हेर्नुहोस्।
मलाई यस्तो किन लागिरहेछ? आज श्रीमतीलाई सोध्छु र श्रीमानकै बारे आउँछ, श्रीमानलाई श्रीमती दिदी बहिनी भुल्नुभयो क्या हो?
हरितालिका तीज भनेको त्यही होइन, अब छोरीले आफ्नो श्रीमतीले आफ्नो बाबामा छोडेर होइन हस्बेन्डको घरमा बिहा गरेर आएपछि अब बाबामा पछि नगएपछि अब साथ दिने भनेको हामीले नै हो।
होइन, चेलीबेटीहरूलाई पनि त बोलाइन्छ क्या।
हजुरको माइत कहाँ पर्यो?
मेरो माइत खास गरेर त म यहीँ जन्मेको बाबु, यहाँ पटियालातिर। अब मेरो माइत हो उहाँ उता रसबरा प्युठानतिर।
राजबारा उठाउनु
ए मेरै गाउँकै हुनु रहेछ प्युठानका।
हजुर,
ए र यहाँ सरी कातमलाई यहाँ तपाईँ बस्न थालेको कति भयो?
म त जन्मेको यहीँ हो बाबु।
जन्मेकै हो?
हजुर, बुवा आमा पटियालामा हुनुहुन्छ।
बुवा आमा पटियालामा? आज जानु भएन पटियाला?
म हिजै दर खाएर आइयो।
ए हो, हिजो डर खान माइत, आज तीज मनाउन घर।
हजुर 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 हजुर
यो हुनुपर्छ व्यवस्था भनेको।
हजुर।
भने हजुरले तीज विषयमा केही जानकारी छ?
तीज यो हाम्रो नेपालीहरूको विशेष गरेर हामी नेपाली जो चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू दिदीबहिनीहरू, उहाँहरूले यो आफ्नो जो चेलीबेटीहरू जस्तो कसैको बिहा भएको छ भने उहाँहरूले आफ्नो पतिको लागि विशेष गरी आज व्रत राख्ने गर्नुहुन्छ उहाँहरूले। र आफ्नो श्रीमानको राम्रो प्रगति होस्, राम्रो लामो आयुष होस् भनेर उहाँहरूले आज व्रत राख्नुहुन्छ।
आयो।
त्यही हो।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा। एउटा भारतमा आफ्नो जिम्मेवारी पदहरूमा निभाउँदै गर्नुभएको रहेछ र तपाईँहरूलाई देखेर पक्कै पनि आउने युवाहरू पिँढी आफ्ना युवा युवती बच्चाहरूले पनि केही प्रेरणा लिनेछन् भन्ने मलाई विश्वास गर्दै गर्न म त्यो लेभलको त्यस्तो अपेक्षा राख्दछु भन्दै तपाईँ सबैलाई मेरो तर्फबाट धन्यवाद। व्यक्तिगत रूपमा क्यामेरामा छैन होला, मलाई ललित गिरी सर्च गर्नु होला, त्यो ठाउँमा म हप्ता 15 दिनमा तपाईँले मलाई फोन गर्नु होला, म त्यहाँ आएर तपाईँको केही न केही त्यहाँ गठन गर्ने व्यवस्था गर्नुपर्छ। आज मैले एउटा यस्तो प्रिय मान्छे पाएको छु जो नेपाली समाजमा नेपालमै सांसदसम्म पनि चुनाव लडेको र भारतमा आएर सङ्घर्ष गर्दै हुनुहुन्छ।
समाजमा आफ्नो चाहिँ एउटा सामाजिक कामलाई चाहिँ एउटा महत्त्वपूर्ण भूमिका दिँदै आउनु भएको छ। सर्वप्रथम भाइलाई नमस्कार।
धन्यवाद दाइ। सबैभन्दा पहिला त तपाईँहरूको युट्युब च्यानल र सबै ललित गिरी सर्च गरेर यो च्यानललाई रिसर्च गरेर हेर्नुहुने सबै भगवान रूपी दर्शकहरूप्रति मेरो हार्दिक नमन छ। र आज विशेष दिन हरितालिका तीजको अवसरमा सबै हिन्दू नारीहरूको महान चाड नेपाली देश तथा विदेशमा रहने सम्पूर्ण आमा बुवाहरूलाई असाध्यै मिस गरेको छु र सबैलाई शुभकामना छ दाइ।
धेरै धेरै धन्यवाद छ दाजु भाइ। अनि हजुर यहाँ बस्दै गर्दा यहाँ जुन तपाईँको भूमिका छ, नेपाली समाजले तपाईँको भूमिकालाई निहालिरहेको छ, आज यो तीजमा हजुरको भूमिका के छ?
दाइ, सबैभन्दा पहिला त हामी हिन्दू सनातन धर्म हिन्दूमा गाँसिएको हुनाले हामी एक रथका दुई पाङ्रा हुनुपर्छ भन्ने लाग्छ मलाई दाइ। किनभने हामी जेन्ट्स जेन्ट्स भन्दै गर्दाखेरि लेडिज पनि छुटिरहेको हुन्छ, लेडी लेडिज भन्दै गर्दाखेरि महिला महिला भन्दा गर्दै गर्दाखेरि पुरुष मान्छे पनि छुटिरहेको हुन्छ। त्यसैले हामी एक रथको दुई पाङ्रा भएर चल्नुपर्छ र यो समाजलाई सुन्दर समाजको परिकल्पना गर्न न लेडिज मात्रैले सम्भव छ न चाहिँ जेन्ट्स मात्रैले सम्भव छ। सत्ययुगमा पनि विभिन्न धार्मिक ग्रन्थहरूमा पनि एकताको सूत्रमा बाँधेर धेरै कुराहरू जित हासिल गरेको दिन भएको हुनाले दाइ आज विशेष गरी यो पर्व आफ्नो पतिको धेरै लामो आयु होस् भन्नका लागि पनि मनाउने गरिन्छ दाइ। र यसलाई पुरुषको पनि असाध्यै यसमा महत्त्वपूर्ण भूमिका छ। र मेरो त विशेष गरी झन् देश तथा विदेशमा रहने सम्पूर्ण दिदीबहिनीहरूलाई अत्यन्तै मिस गरेर र उहाँहरूलाई साथ सपोर्ट, माया, प्रेम, हौसला र हामी जस्तै सबैको ऐक्यबद्धता हुनुपर्छ भन्ने तरिकाले म यहाँ आएको दाइ।
एकदमै खुसी लाग्यो, समाजमा भिजेका, समाजमा केही गर्न खोजेका युवाहरू यसरी परदेश नपर्ने हाम्रो सिस्टमको लाचार सिस्टमले गर्दा यस्ता युवाहरू परदेशिनुपर्छ र परदेशको भूमिमा आएर पनि आफ्नो आत्मा जुन समाजलाई दिने जुन सोच छ, त्यो सङ्कल्प छ, उहाँहरूले दिइराख्नु भएको छ। सधैँ यसप्रति तपाईँको अझै सशक्त भएर, अझै दह्रिलो भएर एउटा चाहिँ समाजमा उदाहरणीय भएर काम गर्दै जानुहोला। र म आज तीज विशेषमा भन्दै गर्दा
बाहिर आएर युवाहरूले के गर्न खोजिराखेका छन्, के गर्नुपर्छ यहाँ बसेर युवाहरूले र नेपाललाई कति माया दिनुपर्छ भन्ने क्वेसन सोध्नु।
काटिन्छ र यता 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 एकछिन यसलाई काटिदिउँ ल। र मैले तपाईँलाई यो यहाँ भेट्दै गर्दा, एउटा सामाजिक व्यक्तित्वलाई भेट्दै गर्दा नेपालबाट भारतमा आउने युवाहरू यहाँ के गरिराखेका छन्, कस्तो गरिराखेका छन्, यहाँका दुःख सुखहरू कस्तो भोगिरहेका छन् र हामीले तपाईँको नेतृत्व, तपाईँको सोचमा चाहिँ यदि नेपाल सरकारको राम्रो नेतृत्व भयो भने के गरिदिए हुन्थ्यो, युवाहरू कसरी फर्किन सक्थे र नेपालबाट यहाँ आएर युवाहरूले के गरिरहेका छन्, कस्तो तपाईँको अनुभव के छ? यो भारतमा आएका युवाहरूको अनुभव धेरै बदल्नु भएको छ, तपाईँलाई कस्तो फिल लाग्छ यसलाई?
दाइ, सबैभन्दा पहिला त तपाईँले सारगर्भिक कुरा जो गहिराइमा डुबेर क्वेसन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। युवा जेनेरेसन जुन परदेशमा बसेर आफ्नो पसिना बेचिरहेछ, त्यो पसिनाको सही मूल्याङ्कन नेपाल सरकारले रिमिटेन्स, नेपालको जुन जति पनि युवाहरू बाहिर देश गएर रिमिटेन्स पठाएर यो देशलाई, देशको डेभलपमेन्ट गर्न खोजिरहेछ, देशको प्रगति र उन्नति चाहन्छ, सुशासन चाहन्छ, त्यो अनुसारको नभएको देख्दाखेरि असाध्यै स्याड महसुस, एकदम गिल्टी फिल हुन्छ। र देशमा सरकार चलाउने मान्छेहरूले प्रायःजसो बेरोजगारमा बसेका युवाहरूका लागि विभिन्न सशक्तिकरण कार्यक्रम जस्तै व्यापार पोलिसीमा पनि हरेक विधामा चाहिँ व्यापारका आफ्ना आफ्नै ढङ्ग छन् होइन, आफ्ना आफ्नै पोलिसीहरू छन्। त्यो व्यापार पोलिसीमा पनि असाध्यै राम्रोसँग ढालोस् भन्ने लाग्छ। र दोस्रो कुरा, परदेशमा बसेर असाध्यै दुःख पीडाबाट युवाहरूले जस्तै जिन्दगी गुजारिराखेको छ, आफ्नो पसिनासँग पैसा साटिराखेको छ, यो पसिनाको खेलबाड नगर्नु हुन नेपाल सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु दाइ।
यो रेमिट्यान्सको कुरा गर्दै गर्दा हामी रेमिट्यान्स भन्ने कुरालाई त्यो रेमिट्यान्स नेपालमा अर्बौं रेमिट्यान्स आउँछ होला, त्यो छुट्टै पातो हो, तर त्यो रेमिट्यान्स आउने त्यो युवाको श्रमको मूल्य कहिले बुझ्छ नेपाल सरकारले? किन भन्दाखेरि एउटा युवा बाहिर जाँदा पैसा कमाउनको लागि जान्छ, तर त्यो पैसा कमाउने उसले त्यो देख्दैन कि नेपाल सरकारले त्यो युवाले विदेशमा गएर उसको श्रम बेचेर त्यो देश बनाइराखेको छ।
सबै
अहिले नेपाललाई चाहिएको रेमिट्यान्स होइन, अहिले नेपाललाई चाहिएको युवा वर्ग र नेपाल बनाउने नेपाली नै चाहिए। यसमा तपाईँको भनाइ के छ?
दाइ, हजुरले भनेको क्वेसन मैले सर्ट रूपमा बुझेँ। तपाईँले आर्थिक समृद्धिको कोल्टो फेर्नुभन्दा रिमिटेन्स भन्दा पनि युवा जेनेरेसनको नेतृत्व भन्न खोज्नुभयो कि जस्तो लाग्यो। साँच्चीकै भन्नुपर्छ, तपाईँले भने जस्तै 21औँ शताब्दीमा युवा जेनेरेसनको नेपाललाई लिड गरेर जानुपर्छ र युवा लोकल गभर्मेन्टदेखि लिएर केन्द्र सरकारसम्म असाध्यै भन्नुपर्छ यो युवा जेनेरेसनको नेतृत्व हुनुपर्छ र सकारात्मक सोच भएका मान्छेहरूले देश बनाउन सक्छ दाइ। त्यसैले यहाँ सिधै भन्नुपर्दाखेरि देशमा भ्रष्टाचार मौलाएको छ र पुरानै प्रविधिले देश चलेको छ, नयाँ काचुली फेरेर देश चलाउनुपर्छ भन्ने लाग्छ दाइ।
एकदमै धन्यवाद छ। अब हामी गएका थियौँ एक सौ देशका युवाहरू र देशको परिस्थितिबाट, र आजको यो तीज विशेषमा जान चाहन्छु। आज हामी तीजको महलतिर छौँ। यो तीजको महलमा आउँदै गर्दा, यो तीजको यो प्राङ्गणमा देख्दै गर्दा यो तपाईँलाई मैले यस तपाईँ हाम्रो दर्शकहरूलाई यो सन्देश जाओस् कि हामी जस्तै कि बाध्यता कुन जुनसुकै ठाउँमा भए पनि नेपाली भाषा, संस्कृति, चाडपर्व प्रति प्रेरणा दिने कुनै त्यस्तो तपाईँप्रति थियो कि?
धन्यवाद दाइ, तपाईँले जुन क्वेसन गर्नुभयो त्यो क्वेसनमा मैले सारगर्भित कुरा बुझेको छु। आफै पनि तपाईँ सांस्कृतिक सङ्घको अध्यक्ष हो, सायद तपाईँले सोधेको क्वेसन असाध्यै मिल्दोजुल्दो छ र तपाईँप्रति साङ्गीतिक क्षेत्रलाई असाध्यै तपाईँ जतिको माया गर्ने मान्छे सायद कमै होलान् र सायद तपाईँ जत्तिकै सबैजना परदेशी युवाले नेपाली गीत सङ्गीतलाई अझै जोगाएर राख्नुपर्छ, अझै माया गर्नुपर्छ, अझै श्रद्धा सुमन गर्नुपर्छ, अझै यसलाई चाहिँ जगेर्ना गरेर हाम्रो पुर्खौँ पुर्खासम्म यो संस्कृतिलाई बचाइराख्नुपर्छ दाइ। र यही बचाउनका लागि होला सायद आज हामी यो प्राङ्गणमा जुटेका छौँ दाइ। धेरै
यो मिठो कुराकानीलाई हजुर भाइलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हजुरको यी सोचहरूप्रति हाम्रो सकारात्मक सन्देश हाम्रो देश विदेशमा रहने नेपालीहरूसम्म पुग्ने नै छ भन्ने म विश्वास गर्दै अन्तिममा केही तपाईँहरूले मैले सोध्न भुलेको तपाईँले भन्नु केही थियो कि?
हजुर, सबैभन्दा पहिला त म परदेशमा छु। परदेशमा म जस्तै धेरैजना नेपालीको पीडा छ होइन, पीडा भए पनि मुस्कुराउन जानेको छ नेपाली, सबभन्दा ठुलो कुरा त्यो हो। आज मैले मेरी जन्मदिने आमालाई धेरै मिस गरेको छु दाइ, र मेरो दिदी र मेरो फ्यामिलीलाई धेरै डेडिकेट गरेको छु। र सबै मेरो दिदी मेरो फ्यामिली मात्र नभएर मेरा जस्तै दिदीहरू मेरा जस्तै आमाहरूलाई म धेरै मिस गरेको छु दाइ। मिस you, एकदमै आँसुबाट आँखाबाट आँसु आउँछ दाइ, किनभने म त्यो दिदीहरूको पल, हरेक दिदीहरूको पल, हरेक आमाहरूको काख म सम्झिन्छु दाइ। त्यसैले म धेरै मिस गरेको छु दाइ।
धेरै धेरै धन्यवाद छ हजुरलाई यो मिठो कुराकानीको लागि धन्यवाद छ।
Thank you so much दाइ, धेरै धन्यवाद, धन्यवाद।
बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते, निशा बोहरा।
हजुरको नाम
नमस्ते, मेरो नाम सीता जेठारा।
के रे?
सीता जेठारा।
ए हजुरहरू यहाँ यो के विषयमा आउनु भएको छ, के को लागि आउनु भएको छ? यसो चटक्क साडी पेनेर आउनु भएको छ।
यो तीजको विशेष कारण हिन्दू नारीको महान चाडपर्व।
तीज भनेको के हो?
नेपालीहरूको महान चाडपर्व भन।
नेपालीहरूको सबभन्दा नारीहरूको महान चाडपर्व तीज नै हो।
यो चाडपर्व भन्दा किन मनाउँछन्, यस विषयमा केही थाहा छ?
यो अब हिन्दूहरूको एक महान हो, यो वर्षौमा एकचोटि आउँछ, त्यसैले कसैले दुःखमा कसैले सुखमा बनाउँछन् यो, त्यसैले हिन्दू।
ए ल धन्यवाद हजुरलाई। अरू कोही छ? दिदी नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, मेरो तुलसी तिरुवा।
हजुरको नाम? आज यो तीज मनाउँदै हुनुहुन्छ, तीज किन मनाउँछन् थाहा छ हजुरलाई?
तीज त्यति त मलाई थाहा छैन, त्यही पनि अब पहिल्यैदेखि मनाउँदै आउने हामी नेपाली चेलीहरूलाई एकदमै एउटा नाच्ने गाउने खुसी पार्ने अवसर मिलोस् भन्नका लागि होला सायद।
बहिनी नमस्ते। किन ल यो फेरि भिडियो जान्छ यस्तै भोलि। ल यहाँ एकजना भाइ भेटेको छु, बडो ह्यान्डसम चस्मा सस्मा लगाउनु भएको छ। भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रमेश जेठारा, मेरो कैलाली।
घर कहाँ पर्यो?
हजुर,
आज यहाँ के विषयमा आउनु भएको छ?
आज हामी यहाँ विशेष तीज कार्यक्रमको लागि आएको।
ए हजुरको बिहा भयो कि नै?
मेरो बिहे भइसक्यो हजुर।
ए भइसक्यो।
हजुर हजुर,
अनि आज श्रीमतीले व्रत राखे कि नै?
श्रीमतीले व्रत राखेकी छन्, अब शिवजी राम्रो पाउँ भनेर होला नि के अरे।
शिवजी, तपाईँ शिवजी होइन कि कृष्ण हो र?
म शिवजी हो के अरे, हुन त होइन, हुन त म शिवजी नै हो, उहाँ बुढीको लागि।
ए बुढीको लागि।
बुढीको लागि।
अनि हजुरको घर परे, चलो यो मजाकियो कुरा भयो। हजुरलाई यो तीज विषयमा तपाईँको महत्त्वपूर्ण भूमिका के छ तीजमा?
मेरो भूमिका भनेको हामी नेपालीहरूको महान चाडपर्व तीज वर्षमा एकचोटि आउने होइन, हामी रमाइलो कार्यक्रम गर्नका लागि यहाँ आएको होइन। अनि अर्को कुरा के भन्दाखेरि
यो रमाइलोको अलावा के विशेष छ? तपाईँको भूमिका के छ कि तपाईँको जीवनमा यो तीजको विशेष भूमिका के छ?
हाम्रो तीजको विशेष भूमिका भन्नुपर्दाखेरि हामी अहिले जो हामीहरूले भोग्दै आएको छौँ नि, त्यो पछि आउने पुर्खाहरूले पनि त्यो।
त्यो होइन, म दर्शकवृन्द बताइदिन्छु।
हजुर हजुर
तीजको भूमिका भनेको भाइ अलि सानै पनि हुन्छन्।
हजुर हजुर
तीजको भूमिका भनेको एउटा उसको छोरा मान्छे, लोग्ने मान्छेको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो के को भन्दाखेरि एक त आफ्नो श्रीमतीको, जुन श्रीमतीले एक वर्षसम्म कति दुःख कष्ट गर्यो र त्यसको बारेमा बुझ्न सक्नु पर्यो।
हजुर हजुर।
श्रीमती मात्रै बुझ्दैन, आमाको पीडा बुझ्नु पर्यो, चेलीको पीडा बुझ्नु पर्यो, आफ्नो चेलीबेटी लिएर आउनु पर्यो घरमा लिएर। अहिले त चाहे आफ्नो चेलीबेटी ल्याउने त हामी परदेशमा छौँ, तर आज बहिनीलाई फोन गर्नुभयो कि होइन? दिदीलाई
बहिनी दिदी यतै हुनुहुन्छ,
लिएर घरमा आउनुभयो कि भएन?
यतै सँगै आएछौँ के अरे, घरमा सँगै जाने हो सँगै।
ओ अब श्रीमतीले व्रत राखेको श्रीमान शिवजी बन्ला भनेर हो, तर ओ के अरे के भन्छ त्यो कातमला है, त्यो अन्धतिर जानु भएन।
शिवजी राम्रै भनेर भन्नु भन्नु। हजुर।
आज दिदी बहिनीले राम्रो खिलाउन पर्यो, श्रीमतीलाई माइत छोडिदिनु पर्यो, माइत
अब यस्तो हो सर, परदेशको ठाउँमा छौँ होइन, माइतमा छोड्ने भन्ने कुरो भएन। हुन सक्थ्यो त माइतमा पनि छोड्न सक्थ्यौँ। अब परदेशको ठाउँमा सुख दुःख गरेर खाम्ला बसौँला, यही हो। अब माइत भन्यो भने घर रमाइलो छ दाजु, रमाइलो।
जे जिन्दगी रमाइलो छ, बिन्दास। धन्यवाद हजुर।
Thank you.
हजुर मलाई बोल्न पनि आउँदैन नि फेरि।
सर नमस्कार।
हजुर नमस्ते।
सर नमस्कार, आरामै हुन्छ?
नमस्ते हजुर, नमस्ते। आराम, एकदम आराम।
हजुरको शुभ नाम?
मनिष बोहरा, कैलाली हजुर।
घर कहाँ पर्यो? कैलाली। धेरै जसो कैलालीकै हुनुहुन्छ क्या?
कैलालीको यहाँ सबै प्रायः यहाँ हामी भन्दा 114 सेक्टर खरड हजुर।
यहाँ कहाँ बस्नुहुन्छ? खररमा। खररमा। हजुर यहाँ आफ्नो हजुरको बिहा भयो?
बिहे भयो
श्रीमती फ्यामिली लिएर आउनु भएको छ?
एकदम।
बहिनी दिदी
बहिनी दिदी पनि छन् हजुर।
यहीँ आउनु भएको छ?
यहीँ छन् हौ
तपाईँ कति मान्छे, स्वादे मान्छे, श्रीमती दिदी बहिनी एकै ठाउँमा लिएर, अनि श्रीमतीले माइत पठाउनु भएन?
हजुर। अब यस्तो परदेशको ठाउँमा कहाँ माइत पठाउने हो र?
ए माइत कहाँ हो श्रीमतीको?
माइत हाम्रो कैलाली हो न त।
कैलालीले हो?
हजुर तिनी अहिले भर्खर कुरा गरेर दाजु नै हुनुभएको अपने आमा बाउ एकदम हुनुहुन्छ यहाँ छ।
उहाँको दाजुभाइ आमा बुवा? ए हो, आमा बुवा हुनुहुन्छ। आज फोन गराइदिनु भयो,
फोन चाहिँ अब भिडियो कलमा चाहिँ कुरा बिहानै भएको हजुर।
कुरा भएको एकदमै खुसी छ।
एकदम एकदम धन्यवाद हजुर, हजुरलाई पनि धन्यवाद
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको श्रीमती लगायत आमा दिदी बहिनीहरूको सधैँ तपाईँ एउटा रक्षक र सुरक्षा बनेर देख्नुहोला, आफ्नो चेलीबेटीको रक्षा गर्नुहोला।
हजुर। Thank you so much, एकदम धन्यवाद हजुरलाई पनि शुभकामना।
धेरै धेरै धन्यवाद छ। धन्यवाद। के छ भाइ? भाइ त हुनुहुन्न क्या? भाइ नै हुनु होला।
भाइ नमस्कार, ठिक छ।
भाइ नमस्कार, आरामै हुनुहुन्छ? के छ हजुरको नाम?
मेरो नाम उपेन्द्र कठायत, मेरो डोटी हजुर, डोटी केआईसँग 2।
कहाँ हो घर? डोटी हो? ए क्यासँग दुई। आज यहाँ तीजमा आउँदै गर्दा हजुरले को कोलाई लिएर आउनु भएको छ?
म दिदी आएछौँ, भिनाजु आएछन्, म चाहिँ मेरो घरबाट चाहिँ म एक्लै हो।
ए बिहा भएको छैन?
बिहे भएको छ तर नेपालमै
नेपालमै हुनुहुन्छ। अनि नेपालमा आज फोन गर्नुभयो?
गरेँ फोन त भिडियो कलमा गरेँ। अब व्रत बसेको थियो मेरो श्रीमतीज्यू, उहाँले सोध्नुभयो अनुमति लिनुपर्छ अरे पानी खाउँ कि नै भनेर, पानी खानालाई पनि अब फोन गरेको थियो भिडियो कलमा भएको थियो, खा भने।
आज माइत पठाउनु भयो?
माइत त उसको पहाडमा छ, ऊ आफू कैलाली छ, एक्लै जान अलि झ्याउ हुन्छ बच्चा छ साथमा, त्यही भएर गएको छैन।
ए ल, जस्तो भए पनि हजुरको सुख शान्ति घरमा चाहिँ चेलीबेटीको, आफ्नो तपाईँको बहिनी दिदीको श्रीमतीको रक्षकको तपाईँ एउटा चाहिँ शिवजी भनेपछि श्रीमतीले पुज्छन्, तपाईँको दाजुभाइ भनेको एउटा चाहिँ आत्मा रक्षक हुन्छ। त्यसैले तपाईँको सधैँ तपाईँको चेलीबेटी तथा श्रीमती छोरीहरूप्रति तपाईँको एउटा वफादार जिम्मेवारी यो तीज कार्यक्रममा यो एउटा चाहिँ महत्त्वपूर्ण दिनमा तपाईँलाई एउटा शुभकामना छ र मलाई उम्मिद छ आगामी दिन पनि तपाईँहरूको जुन भूमिका छ त्यो अझै सशक्त बन्दै जानेछ। अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ तीज विशेषमा रहेर?
मैले सम्पूर्ण नेपाली दिदीबहिनीहरूको यो महान पर्वलाई सफलतापूर्वक यो चण्डीगढमा सम्पन्न भयो, खुसी लाग्यो। सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि छ। यस्तै गरी हाम्रो परदेशीहरूको महान पर्व यो तीज राम्रो भयो, यस्तै गरी राम्रो हुँदै जाओस् भन्न चाहन्छु। जहाँ रहनुहुन्छ जहाँ हुनुहुन्छ सबै हाँसी खुसी रहनु होला। यस्तो झै झगडा यस्तो मेला महोत्सवमा रक्सी खाएर नआइदिनु होला, अर्काको ठाउँ हो होइन।
आफ्नो चेलीबेटीहरूको सुरक्षा गर्नु होला भन्न चाहन्छु।
हो दर्शकवृन्द, एउटा छोरा मान्छेको जिम्मेवारी भनेको आजको दिनलाई आफ्नो चेली, आफ्नो श्रीमती, आफ्नो आमाको रक्षा गर्ने हो। नसा खाएर हो हल्ला गर्ने, द्वन्द्व गर्ने यस्ता उत्पीडन कामहरू ठाउँ ठाउँमा देखिन्छ, लडाइँ झगडा गरेको यी कामबाट नेपालीको एउटा बेइज्जत बदनाम भएको छ। यहाँ दाईको सोचाइलाई म सम्मान गर्दै हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि, हजुरको मिडियालाई
हजुरको शब्दबाट पक्कै पनि धेरै हाम्रा साथीहरूले एउटा प्रेरणा लिनेछन् भन्ने मलाई विश्वास लागेको छ।
धन्यवाद सर।
धन्यवाद।